संसदमा चाहिँ बडा रमिता भयो। प्रतिपक्ष दल माओवादीले भिजिट भिसामा अग्नि सापकोटा साट्यो। यसका लागि चाहिँ माओवादीका साथीहरूलाई बधाई दिन चाहन्छौँ हामी।
के भन्नुभयो माननीयज्यू?
अहिले के भयो भने भिजिट भिसा प्रकरणमा माओवादीका साथीहरू झुक्नुभयो र आज आत्मसमर्पण गर्नुभयो र एउटा प्रतिपक्षले चाहिँ साथ दिएपछि गृहमन्त्रीको राजीनामा माग्ने कुरा, संसदीय छानबिन समिति बन्ने कुरा चाहिँ अल्पमतमा परेको अवस्था रह्यो।
होइन, त्यो अग्नि सापकोटासँग चाहिँ साटासाट भयो भन्दा अलिक प्रश्न
साट्या हो नि
यो
त्यो मजाले साट्यो
बुझ्नु।
चाहिँ कसरी हुन्छ र अग्नि सापकोटासँग त्यो र यो त फरक इस्यु होइन, त्यो भनिदिनु न, भनिदिनु।
जस्तो हो। यो कसरी हो, यसरी हुन्छ। म तपाईँलाई यसरी भन्छु, कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन। त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो। त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
तपाईँहरूले गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भएको?
हामी बसेका छैन, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, हेरेर हामी त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
हामी बसेका छैनौँ, हामी उभिएका छौँ। यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखा कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भने
छैन, हामी बस्नु भएको छैन। देखेको कुरा होइन, तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरे हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ पछि पछि बोलेपछि भनेर बोली हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोली।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ, यसको छानबिन हुनुपर्छ। धन्यवाद।